वृत्ति विकासमा चाहिँ घाँटी निमोट्ने गरी, वृत्ति विकासलाई चाहिँ सबै ढोका बन्द गर्ने गरी जुन हिजो विधेयक बहुमतले, कथित बहुमतले पास गरेको छ, इभन त्यसमा सामान्य प्रशासन मन्त्री पनि असहमत छु भनिसक्नु भएको छ। विपक्षी दलका सांसदहरू सबैजना असहमति, लिखित असहमति व्यक्त गरिसक्नु भएको अवस्थामा पनि सीमित सांसदहरूले, राज्य व्यवस्था समितिका सीमित सांसदहरूले चाहिँ बहुमतको आधारमा घोषणा भयो भनेका भरमा हाम्रा घाँटी थिचेर हामीलाई वृत्ति विकासबाट अवसरबाट वञ्चित गर्ने जुन विधेयक पास गरेर संसदमा पठाउन खोजिरहनु भएको छ, त्यसमा गम्भीर आपत्ति, हाम्रो घोर अनि गम्भीर आपत्ति छ। हामी त्यसैको विषयमा चाहिँ हामीले सामाजिक सञ्जालमा नायब सुब्बा बचाउ अभियान भनेर हामीले सञ्चालन गरेका छौँ। त्यो अभियानमा हामी 5000 भन्दा बढी, एक हप्ताभित्रमा 5000 भन्दा बढी हामी साथीभाइहरू त्यसमा सहभागी भइसकेका छौँ। र अब ट्रेड युनियन मार्फत हामी आन्दोलनमा जाने भन्ने हाम्रो सहमति हो। यदि ट्रेड युनियनहरूले पनि हाम्रो मागमा साथ दिएनन् अथवा हामीलाई चाहिँ लिङ्गरिङ गर्न खोज्यो भने हामी छुट्टै प्रकारको अभियान मार्फत छुट्टै प्रकारको आन्दोलनको आँधी बेरी सिर्जना गर्छौँ र हामी जस्तोसुकै आन्दोलन गर्न पनि तयार हुन्छौँ। हामी गिरफ्तारी दिन पनि तयार हुन्छौँ। हामी सर्व सरकारी कर्मचारी सरकारको मन्त्रालयको छाताभित्र बसेर हामी यो कुरा बोल्न बाध्य भइरहेका छौँ। यो बाध्य बनाएको भनेको हामीलाई सरकारले हो।
राष्ट्रिय स्तरका ट्रेड युनियनहरूको भावना, उनीहरूको धारणालाई समेटेर आधिकारिक ट्रेड युनियनले आफ्नो प्रेस विज्ञप्ति जारी गरिसकेको छ। यहाँहरू सबै पत्रकार साथीहरूले सुन्नुभएको छ र अब हेर्नुहुनेछ। आदरणीय पत्रकार साथीहरू, उपस्थित सबै कर्मचारी साथीहरू, सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयले कर्मचारीहरूको संविधानको रूपमा रहेको सङ्घीय निजामती सेवा ऐनको मस्यौदा तयार पारी राष्ट्रिय स्तरका ट्रेड युनियन र आधिकारिक ट्रेड युनियनसँग सामान्य छलफल पश्चात लोकसेवा आयोग र नेपाल सरकार क्याबिनेटबाट अनुमोदन गरी पास गराई संसदमा छलफलको लागि टेबुल गरेको झन्डै 1.5 वर्ष भयो र त्यो सङ्घीय निजामती सेवा ऐनको विधेयक राज्य व्यवस्था तथा सुशासन समितिमा दफावार छलफलको लागि अगाडि बढ्यो। नेपाल सरकारले लिएर आएको बिल एक हदसम्म ठिक थियो। कर्मचारीहरूका सेवा सुविधाहरूका सन्दर्भमा र ट्रेड युनियन हक अधिकारहरूका सन्दर्भमा केही हदसम्म राम्रा थिए। तथापि पनि यो विषयमा आम कर्मचारीहरू, ट्रेड युनियनहरूले संसदमा संशोधन प्रस्ताव माननीय संसदहरू मार्फत, सांसदज्यूहरू मार्फत संशोधन पनि दर्ता गराइएको थियो। तर आदरणीय पत्रकार साथीहरू, हिजो राज्य व्यवस्था तथा सुशासन समितिले यस्तो नाटक गर्यो, यस्तो नौटंकी गर्यो कि सम्बन्धित मन्त्री, सङ्घीय मामला मन्त्री, जसमा पूर्ण ढङ्गले असहमत व्यक्त गरिरहनु भएको छ, जसमा राष्ट्रिय स्तरका ट्रेड युनियनहरू खारेज गरिएको छ, आधिकारिक ट्रेड युनियन भन्ने शब्दै राखिएको छैन, ट्रेड युनियनका हक अधिकारहरू सबै कटौती गरिएको छ, सामूहिक सौदाबाजी गर्न नपाउने कुरा लेखिएको छ, ट्रेड युनियन के अरे आधिकारिकले पनि ज्ञापन पत्र पेश गर्न पर्ने नपाउने, बन्द हडताल गर्न पाउने, सामूहिक सौदाबाजी गर्न पाउने, यी सबै कुराहरू उल्लेख गरेर जबरजस्त ढङ्गबाट राज्य व्यवस्था तथा सुशासन समितिका माननीय सभापति शशि श्रेष्ठले त्यहाँ पास गर्नुभएको कुरा हामी सबैले सुनिरहेका छौँ। आदरणीय पत्रकार साथीहरू, यसको निम्ति हामी नेपाल निजामती कर्मचारी सङ्गठन र आधिकारिक ट्रेड युनियनको तर्फबाट खेद प्रकट गर्दछौँ, निन्दा व्यक्त गर्दछौँ। यो निर्णयलाई नमान्नको निम्ति सम्पूर्ण राष्ट्रसेवक कर्मचारीहरूलाई आह्वान गर्दछौँ, अनुरोध गर्दछौँ र आन्दोलनको लागि तयार रहन र आन्दोलनमा सहभागी हुन देशव्यापी रूपमा कर्मचारी साथीहरूलाई हार्दिक आह्वान पनि गर्दछौँ। आदरणीय साथीहरू, कर्मचारीको सरुवाको विषय, वृद्धि विकासको कुरा, पदपूर्तिका कुरा, सामाजिक सुरक्षाका कुराहरू, अधिकांश कुराहरू त्यहाँ खारेज गरिएको छ, हटाइएको छ। निजामती कर्मचारीहरूको लागि राज्य व्यवस्था तथा सुशासन समितिले आफ्नो गणपूरक सङ्ख्या पनि नपुर्याई माननीय सदस्यहरूको लिखित असहमति रहँदा रहँदै, विधेयकवाला सम्बन्धित मन्त्रीको असहमति रहँदा रहँदै जबरजस्ती ढङ्गबाट पास गरिएको छ। यसमा म पत्रकार साथीहरूलाई के पनि अनुरोध गर्न चाहन्छु भने, साथीहरू, सरकारलाई असफल बनाउने योजनाका साथ सरकारले ल्याएको विधेयक सरकारको धारणाभन्दा अत्यन्त फरक ढङ्गबाट सम्माननीय प्रधानमन्त्रीले बोल्नु भएको कुरालाई लङ्घन गर्ने गरी तपाईहरूले सुन्नुभएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूले ट्रेड युनियनहरूको विषयमा, हक अधिकारको विषयमा, सेवा सुरक्षाका विषयमा, वृद्धि विकासका विषयमा उहाँहरूले जुन कुरा राख्नुभएको थियो, उहाँकै क्याबिनेटबाट पास भएको कुरा र सार्वजनिक ठाउँमा गर्नुभएका सम्बोधनहरूका विरुद्धमा, खिलाफमा र सरकारका विरुद्ध देशभरिका कर्मचारीहरू पनि आन्दोलित छन्, सरकारप्रति आक्रोशित छन् भन्ने त्यो वातावरण सिर्जना गर्नको निम्ति यस्तो खालको षड्यन्त्रपूर्वक ढङ्गबाट राज्य व्यवस्था तथा सुशासन समितिले खेल गरेको कुरा हामी सबैले बुझिरहेका छौँ आदरणीय साथीहरू। त्यसैले अब निजामती कर्मचारी सङ्गठनहरू, राष्ट्रिय स्तरका ट्रेड युनियनले गरिने आन्दोलन हुन त यो सरकारको विरुद्ध आन्दोलन हुन्छ, किनभने राज्य व्यवस्था तथा सुशासन समितिले यसको जिम्मेवारी नलिन सक्छ, किनभने गरिने आन्दोलनहरू, विरोधहरू, समस्याहरू भोलिदेखि बन्द हडताल हुन थाल्यो भनेदेखि त्यसको चाहिँ सरकारलाई असर गर्न सक्छ। तर यहाँ षड्यन्त्र अर्कै कुरो छ, त्यसलाई असफल बनाउनका निमित्त, त्यो षड्यन्त्रलाई चिर्नका निमित्त पनि हामीले अब यो आन्दोलन गर्न जरुरी छ। र आदरणीय साथीहरू, धेरै माननीयहरूसँग 27 जना मान्य सदस्यहरू हुनुहुन्छ राज्य व्यवस्था तथा सुशासन समितिमा, उहाँहरूले हरेक मान्यहरूलाई भेटेका छौँ। त्यसमा नेपाल कम्युनिस्ट पार्टीका आदरणीय अध्यक्ष प्रचण्ड पुष्पकमल दाहाल उहाँ हुनुहुन्छ, उहाँसँग नै हामीले भेटेर कुराकानी गरेका छौँ। उहाँले यस्तो कुनै हालतमा तपाईँहरूका ट्रेड युनियन राइट्सहरू, तपाईँहरूका वृद्धि विकासहरू, तपाईँहरूका सामाजिक सुरक्षाका कुराहरू देशभरिका सारा कर्मचारीलाई समेटेर समन्वयिक हुने हिसाबले लेख बनाउने विषयमा म दृढ छु भनेर उहाँले भन्नुभएको थियो। केही दिन नबित्दै उहाँले त्यो कुरा हामीहरूको भेटमा उहाँले भन्न नपाउँदै अत्यन्त छिटोका छिटो बैठक बसेर यस्तो खालको निर्णय गरिएको छ। यो आम निजामती कर्मचारीहरूको लागि असार 15 गते कालो दिनको रूपमा स्थापित राज्य व्यवस्था तथा सुशासन समितिले जुन खालको जबरजस्ती निर्णय गर्यो त्यसले हामीलाई कालो दिन भन्न बाध्य स्थिति बनाएको बेहोरा समेत म यहाँलाई हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। त्यसैले यो निर्णयहरूलाई नमान्न, यस अनुसारको पास नगरिदिन हुन म सङ्घीय संसदका प्रतिनिधि सभाका मान्य सदस्यहरू, राष्ट्रिय सभाका मान्य सदस्यहरू र नेपाल सरकारलाई म हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु र यसलाई सच्याएर ट्रेड युनियनहरूसँग छलफल गरेर, सहमति गरेर, राम्रा कुराहरू मिलाएर, ऐन भनेको दिनदिनै फेरिने कुराहरू होइन, त्यसकारणले यसले राज्यको सुशासन कायम गर्नको निम्ति अत्यन्त राम्रो भूमिका निर्वाह गर्ने हुनाले सबै सरकारी वाला समक्ष पक्षसँग छलफल गरेर सहमतिका आधारमा यो ऐन पास गरिदिन हुनको लागि म सङ्घीय संसदका प्रतिनिधि सभा, राष्ट्रिय सभाका मान्य सदस्यज्यूहरू, सम्बन्धित सभामुखज्यू, राष्ट्रिय सभाका अध्यक्षज्यू र नेपाल सरकारलाई हार्दिकतापूर्वक अनुरोध गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।
मुखले एउटा कुरा, व्यवहारले एउटा कुरा गरेर काम छैन अब। त्यसकारणले साथीहरू, नेपाली काङ्ग्रेसले लिखित रूपमै आफ्नो असहमति पनि दर्ज गराएको छ। कारण के भने ट्रेड युनियन अधिकार नेपाली काङ्ग्रेसको पालामा आएको अधिकार थियो, त्यो अधिकारलाई आज दुई तिहाईको दम्ब पालेर बसेको सरकार, श्रमिकको सरकार जो आफूलाई भन्छ, पहिलो प्रहार तै श्रमिकलाई यो दुई तिहाईको सरकारले गरेको छ। यसको मुकाबला हामी सबै राष्ट्रिय स्तरका ट्रेड युनियन मिलेर, आधिकारिक ट्रेड युनियन मिलेर त्यसको मुकाबला हामी गर्छौँ। मैले साथीहरूलाई भनेको छु, हामी विभिन्न विचारमा हुन्छौँ, तर विचारलाई एक ठाउँमा राखौँ। अहिले यो विचारलाई एक ठाउँमा राखेर तपाईँ हामी आफ्नो अधिकारका कुराहरूलाई अहिले लड्ने अवस्था आएको छ। कुरो यति मात्र टुङ्गिँदैन। अब सम्मान्य प्रधानमन्त्रीज्यूले आजभन्दा 2 वर्ष अगाडि जुन कुरो सम्बोधन गर्नुभएको थियो निजामती सेवा दिवसको दिन, सम्मान्य प्रधानमन्त्रीज्यूको धारणा पनि आज र भोलिमा ती कुराहरू आउनु पर्छ। हाम्रो अगाडि ती कुराहरूलाई लिखित रूपमा अथवा मौखिक रूपमा उहाँले ल्याउनुपर्छ। उहाँको यो विधेयक सम्बन्धीको धारणा के हो भन्ने कुरो पनि सरकारको तर्फबाट प्रधानमन्त्रीले अब दिनुपर्ने अवस्था आएको छ। किनभने उहाँले बोलेको कुरालाई राज्य व्यवस्था समितिले लत्याएर बहुमतको पासमा गणपूरक सङ्ख्या नमिलिकन पास भएको अवस्था छ। त्यसकारणले यो गम्भीर हुने विषय छ साथीहरू। र यो प्रहार आज यो ट्रेड युनियनमाथिको प्रहार अथवा कर्मचारीमाथिको प्रहार होला, तर यो प्रहार कहीँ केही कतै गएर यो व्यवस्थामाथि पनि प्रहार होला कि भन्ने हामीलाई चिन्ता पनि आएको छ साथीहरू। त्यहाँ पनि प्रहार हुन सक्छ, किनभने अहिलेको गणतन्त्रमा, अहिलेको बहुदलीय व्यवस्थामा एकल भन्ने शब्द हामीले न कल्पना गरेका छौँ न हामीले रुचाइएको शब्द हो। एकललाई हामीले फालिसकेका छौँ 46 सालमा। फेरि पनि 46 सालको दिवा स्वप्न देख्ने व्यक्तिहरू कोही हुन्छ भने त्यो पनि एउटा क्षणिक तपाईँहरूको सपना आउन सक्छ भन्ने पनि कर्मचारी युनियन सङ्घ तपाईँहरूको चाहिँ ध्यान आकर्षण गर्न चाहन्छ साथीहरू।
त्यो बिग्रिएर चाहिँ के होला?